ओके, यहाँ यो तपाईँहरूलाई म यो स्मुथी अब फिजिकली कसरी बनाइन्छ र सबभन्दा हेल्थी अनि प्रोटिन धेरै र फाइबर धेरै र मिनरल धेरै भएको, सबभन्दा धेरै मिनरल अनि ओमेगा 3 फ्याटी एसिड भएको, यिनीहरू चाहिँ हाम्रो ब्रेन र इम्युन सिस्टम र टेस्टोस्टेरोन सबैलाई एकदमै धेरै काम लाग्ने हेल्थी खानाहरू हुन्। अब सबभन्दा यिनीहरू सबै अर्ग्यानिक हो, जस्तै मैले यो कम्पनीबाट किन्छ। अब यो पानी हो, यो फिल्टर वाटर, पानी चाहिहाल्यो अलिकता। अनि यो चाहिँ वालनट भइहाल्यो, यो पनि अर्ग्यानिक हो। यो वालनट 4-5वटा पिस मात्रै हाले हुन्छ। अनि दुईवटा अर्ग्यानिक बनाना। अनि यो चाहिँ वान स्पुन हो, यो चिया सिड भन्छ यसलाई। यो चिया सिडमा एकदमै धेरै प्रोटिन र ओमेगा 3 पाइन्छ। ओमेगा 3 हाम्रो स्वास्थ्यलाई अति नै राम्रो कुरा हो, राम्रो हो। अनि यो ओमेगा सिड भन्ने यी यस्तो हुन्छ, एकदमै सानो सानो गेडा चाहिँ अति अति मसिनो हुन्छ। यो दुई सय, न, 500 ग्रामलाई $5 नै पर्छ। यो चाहिँ साउथ अमेरिकातिर धेरै फेमस छ। अब यो चाहिँ आलमोन्ड हो। आलमोन्डमा ओमेगा 3 अलिक कम्ती पाइन्छ, तर प्रोटिन चाहिँ अति नै धेरै पाइन्छ र फ्याट अलिक कम्ती पाइन्छ। र फ्याट पनि हाम्रो ब्रेनको लागि, हाम्रो ब्रेन चाहिँ कोलेस्ट्रोल र फ्याटले मात्र बनेको हुन्छ। Fattiest organ in our body is brain. अब यो वाटरमेलन भइहाल्यो। यो वाटरमेलन हाम्रो टेस्टोस्टेरोनको लागि अति राम्रो हुन्छ। योबाट हामीले नेचुरल होममेड भायग्रा बनाउन सकिन्छ। त्यो कसरी बनाउने भन्ने मेरो वेबसाइटमा छ, त्यहाँ मेरो वेबसाइटमा हेर्नुभयो भने थाहा हुन्छ। र यो यसमा मिनरल बढी पाइन्छ। यो स्पिनाच हो, अनि यो चाहिँ थाई हर्ब हो। यो थाइल्यान्डमा बढी प्रचलित छ यो हर्ब। यो सबै यसको विषयमा अनि यो चिया सिडको विषयमा, आलमोन्डको विषयमा, यो चिया सिड र आलमोन्डको विषयमा मेरो वेबसाइटमा छ, तर यो थाई हर्बको विषयमा त्यति छैन होला, म तल कमेन्ट बक्समा राखिदिन्छु। र यी कुराहरू मिसाएर खानुभयो भने तपाईँलाई 1 पाउन्ड बिफ, रेड बिफ खाएको भन्दा बढी प्रोटिन र बिफमा मिनरल हुँदैन, र यसमा चाहिँ मिनरल पनि हुन्छ र ओमेगा 3 पनि हुन्छ र फाइबर पनि हुन्छ। तपाईँको बिफमा फाइबर पनि हुँदैन। त्यसकारण यो चाहिँ अति नै धेरै बेनिफिट भएको खानेकुराहरू हुन् आफ्नो बडीको लागि। त्यसकारण यदि खायो भने तपाईँलाई न राइस खानु जरुरी छ, राइसमा कार्बोहाइड्रेट हुन्छ। कार्बोहाइड्रेट दिनमा म्याक्सिमम् 30 ग्राम्स मात्र खाएको राम्रो हो, त्योभन्दा धेरै चाहिँ खानु हुँदैन। अरू सबै यो हामीलाई धेरै प्रोटिन र ओमेगा 3 र फ्याटी एसिड र फ्याट चाहिन्छ। त्यसकारण यो यति खानुभयो भने चाहिँ यो स्वास्थ्यलाई अति राम्रो हो। र सबभन्दा पहिला यसको यो आलमोन्डको मिल्क बनाउने, आलमोन्ड हाल्ने यहाँ, यो चाहिँ हाफ कप हो। हाफ कपमा तपाईँको अलिकता पानी लगाउने, यति जति पानी लगाउने, त्यसपछि यसलाई बन्द गर्ने। त्यसपछि यसमा 5 स्पिड छ, यो 4 स्पिडमा लगाउने। यो त्यति साह्रै नघोलिए पनि केही फरक पर्दैन।
किनभने अब यसलाई घोल्नुपर्छ। अब योलाई यो मात्र यदि आलमन्डको मिल्क मात्र बनाउने हो भने यसलाई अलिक बेसी घोल्नुपर्छ। आलमन्डको मिल्क बनाउनलाई आलमन्डलाई एटलिस्ट 24 आवर्स पानीमा भिजाउने, त्यसपछि राम्रोसँग पिल गर्ने, अनि मात्र आलमन्ड मिल्क बनाउन सकिन्छ। यो चाहिँ भिजाएर पिल गरिसकेको आलमन्ड हो। अब यसमा यो चिया सिड हाल्ने यसरी। यो चिया सिड पहिला गेडा हुन्छ, तर यो 30 मिनट्स, मिनिमम 30 मिनट्स पानीमा भिजायो भने यसरी यो जेल जस्तो बन्न जान्छ। अनि यसमा अति राम्रो छ यो फाइबर र प्रोटिन अनि ओमेगा 3 को लागि। अनि यो यहाँ मिसाएपछि अनि त्यसको साथसाथमा यसमा एकदमै राम्रो यो कोलेस्ट्रोल र के अरे मिनरल पाइन्छ। अब यो यहाँ हाल्यो भने तपाईँको लिक्विड बढी आउँछ, त्यस कारण मैले यो सँगसँगै हालिदिन्छु। अब एकैचोटि धेरै पानी हाल्यो भने राम्रोसँग घोलिँदैन, त्यसकारण पानी पहिला अलिक कम्ती हालेर घोल्यो भने राम्रो हुन्छ। अब त्यसको साथसाथमा यो वालनट हो। यो वालनट एकदमै धेरै ओमेगा 3, कोलेस्ट्रोल अनि प्रोटिन पाइन्छ, त्यसकारण यो चारवटा हाल्ने। अब यो बनाना र यो स्पिनाच पिन्नको लागि त्यो हाई स्पिडमा लगाउन जरुरी छैन, त्यसकारण अब यो नम्बर 2मा लगाए हुन्छ। नम्बर 2मा लगाउने, अनि त्यसपछि यो हाल्ने। अब सेम टाइम यो दुईवटा बनाना हाल्ने। अब यसको साथसाथमा एक चम्चा जस्तो अर्ग्यानिक हनी हाल्ने।
यो अर्ग्यानिक हनी हो, मैले नेपालबाट ल्याएको। अर्ग्यानिक भन्दा पनि जङ्गली। यो अर्ग्यानिक हनी यसरी जम्छ है। ओके, अब हेल्थिएस्ट अनि the most high protein omega 3 भएको स्मुथी रेडी भएको छ। अब यो यदि खानुभयो भने तपाईँलाई किन मासु खानु पर्यो, किन भात खानु पर्यो, यसले तपाईँको 4 घन्टा, तपाईँको यो झन्डै 3 ग्लास छ यो। अब तपाईँको यो 3 ग्लासले तपाईँलाई 4 घन्टा मजाले थाम्छ। यो सके 5 घन्टा, नभए भने 4 घन्टा मजाले थाम्छ, भोक लाग्दैन। अब भोक लाग्यो भने 4 घन्टा पछाडि पानी पिउने 1-2 ग्लास, अनि त्यसपछि 8 बजे डिनर खाने। अब यसलाई यम्मी डिलिसियस। यो खानुभयो भने तपाईँलाई रोगबाट पनि बच्न सक्नुहुन्छ, एनर्जी पनि आउँछ र प्रायः जसो तपाईँको इम्युन सिस्टमलाई एकदमै बढी यसले बढाउँछ। गर्दाखेरि हाम्रो इम्युन सिस्टम टक्रा भयो भने रोग नलाग्ने अनि सानोतिनो रोग लागे पनि निको हुने फाइदा हुन्छ। गर्दाखेरि यसरी खाने गर्नुभयो भने राम्रो हुन्छ।